सरकारले आगामी आर्थिक वर्षका लागि 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँको बजेट विनियोजन गरेको छ। यसअनुसार चालु खर्च 11 खर्ब 80 अर्ब 58 करोड, पुँजीगत खर्च 4 खर्ब 7 अर्ब 69 करोड र वित्तीय व्यवस्थापनमा 3 खर्ब 75 अर्ब 24 करोड रुपैयाँ विनियोजन गरिएको छ। औद्योगिक क्षेत्रलाई चलायमान बनाउन, उत्पादन क्षमता बढाउन र लगानी वृद्धि गर्न गराउन लगायत निजी क्षेत्रका माग सरकारले सम्बोधन गरेको छ। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदन र त्यसको कार्ययोजनादेखि आगामी आर्थिक वर्षको बजेट मार्फत निजी क्षेत्र मैत्री नीति आत्मसात गरिएको छ। संसदका दुवै सदनमा बजेट प्रस्तुत गर्दै अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्षदेखि विशेष आर्थिक क्षेत्र र औद्योगिक क्षेत्रमा नयाँ उद्योग स्थापना गर्ने अनुमति प्राप्त उद्योगलाई सुरुका 3 वर्षको भाडा छुट दिइने बताए।
विशेष आर्थिक क्षेत्र र औद्योगिक क्षेत्रमा नयाँ उद्योग स्थापना गर्ने अनुमति प्राप्त गर्ने उद्योगहरूलाई सुरुका 3 वर्षको भाडा छुट दिइनेछ। विशेष आर्थिक क्षेत्रको मासिक भाडा दर प्रति वर्गमिटर रु 20बाट घटाई रु 5 कायम गरिनेछ। औद्योगिक क्षेत्रका उद्योगले उत्पादनको 30% भन्दा बढी निर्यात गरेमा विशेष आर्थिक क्षेत्रका उद्योग सरहको सुविधा दिइनेछ। औद्योगिक क्षेत्र निर्माण गर्ने कम्पनीलाई जलविद्युत उत्पादन कम्पनी सरह र त्यस्तो औद्योगिक क्षेत्रमा स्थापना हुने उद्योगलाई विशेष आर्थिक क्षेत्रका उद्योग सरहको सुविधा उपलब्ध गराइनेछ। औद्योगिक क्षेत्रको लागि निर्धारित मासिक भाडा दरमा 50% कटौती गरिनेछ। औद्योगिक पूर्वाधार निर्माणका लागि रु 1 अर्ब 55 करोड विनियोजन गरिएको छ।
आगामी आर्थिक वर्षमा निजी क्षेत्रसँग 7 खर्ब रुपैयाँ बराबरको परियोजना विकास सम्झौता र 4 खर्ब रुपैयाँ बराबरका आयोजनाको निर्माण कार्य थालनी गरिने बजेट वक्तव्यमा उल्लेख गरिएको छ। सरकारले आगामी आर्थिक वर्षदेखि 25% विदेशमा लगानी गर्न पाइने र त्यसको स्वीकृति लगानी बोर्डले दिने पनि नीति लिएको छ। यस्तो नीतिलाई निजी क्षेत्रले स्वागत पनि गरेको छ। विशेष आर्थिक क्षेत्रमा दिइएको सहुलियत र औद्योगिक क्षेत्रबाट 30% निर्यात गर्दा पनि सुविधा दिने विषयले उत्पादनमूलक क्षेत्रमा सकारात्मक प्रभाव पार्ने बताउँछन् नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकाल।
यो बजेटमा धेरै चिजहरू, खास गरेर निजी क्षेत्रले चाहिँ उठाएका धेरै चिजहरू, धेरै जसो चाहिँ सुझावहरू, त्यो सुझावहरू अनुसारको जुन बजेटमा एड्रेस भएको चाहिँ चिजहरू आउने दिनमा कार्यान्वयन पनि हुँदै गयो भने डेफिनेटली एउटा प्राइभेट सेक्टरले चाहिँ चाहेको र आम पब्लिकले चाहेको चाहिँ चिजहरूको जुन एउटा रिजल्ट चाहिँ आउनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु।
त्यस्तै सरकारले प्रत्यक्ष वैदेशिक लगानीका लागि नेपाललाई उत्कृष्ट गन्तव्य स्थलमा विकास गर्ने नीति लिएको छ भने वैदेशिक लगानी भित्र्याउने र नाफा फिर्ता लैजाने प्रक्रियालाई सरल बनाइने समेत घोषणा गरेको छ। सरकारले ल्याएको बजेट समग्रमा सन्तुलित रहेको नेपाल चेम्बर अफ कमर्सले बताएको छ। बजेटले अघि सारेका नीति कार्यान्वयनमा भने अझै ढुक्क हुन सक्ने अवस्था नरहेको बताउँछन् चेम्बरका पूर्व अध्यक्ष राजेन्द्र मल्ल।
बजेट एकदम राम्रो छ। युवा पुस्तालाई पनि प्रोत्साहन दिने, 3% ब्याजदरमा दिने र IT सेवालाई पनि चाहिँ निर्यात गर्यो भनेदेखि तपाईँको 75% छुट दिने र चाहिँ 5 वर्ष चाहिँ युवाहरूलाई चाहिँ यो आयकरमा IT सेवामा छुट दिने, IT कृषि हरेक क्षेत्रमा समेटेर चाहिँ यो बजेट ल्याएको छ। तर यसलाई जुन कुरा सरकारले दिने एउटा बजेट छ, खर्चको लागि चाहिँ स्रोत सङ्कलन चाहिँ कठिन हुन्छ। यो कुरा चाहिँ चुनौतीपूर्ण छ।
काठमाडौँ उपत्यकामा सञ्चालित उद्योगलाई उपत्यका बाहिरका औद्योगिक क्षेत्रमा लैजाने गरी राजधानीको प्रदूषण नियन्त्रण गर्न बजेटले प्रोत्साहन गरेको देखिन्छ। काठमाडौँ बाहिर जान खोज्ने उद्योगलाई सरकारले निशुल्क लिजमा जग्गा उपलब्ध गराउने नीति अघि सारेको छ। निजी क्षेत्र तथा घर जग्गा व्यवसायीलाई पनि बजेटले राहत दिन खोजेको देखिन्छ। समग्रमा सरकारले निजी क्षेत्रलाई हौस्याएर 6% आर्थिक वृद्धि हासिल गर्ने अपेक्षा गरेको छ। पुनः अर्थमन्त्री पौडेल।
यो बजेटको कार्यान्वयनबाट आर्थिक गतिविधि विस्तार हुनेछ, निजी क्षेत्रको लगानी वृद्धि हुनेछ, रोजगारीका अवसरहरू चाहिँ सृजना हुनेछन्, पूर्वाधार आयोजनाहरू निर्धारित समयमै सम्पन्न हुनेछन् र 6% आर्थिक वृद्धि हासिल गर्न हामीहरू सफल हुनेछौँ भन्ने त्यो ठम्याइका साथमा प्रस्तुत बजेट आएको बेहोरा म यहाँलाई निवेदन गर्न चाहन्छु।
देशको अर्थतन्त्र सुदृढ बनाउन ठूलो भूमिका र योगदान दिने क्षेत्र भनेकै निजी क्षेत्र हो। कुल आर्थिक संरचनामा निजी क्षेत्रको योगदान पनि 81% को हाराहारीमा छ। निजी क्षेत्रलाई अगाडि नसारेसम्म आर्थिक गतिविधि चलायमान हुन नसक्ने यथार्थलाई बजेटले आत्मसात गरेको देखिन्छ। सरकारको नीति अनुरूप निजी क्षेत्र स्वयं चाहिँ कति सहयोगी बन्छ त्यो पनि हेर्न बाँकी नै छ। बजेटको स्वागत गरेका निजी क्षेत्रले अब लगानी विस्तार गरेर व्यापार भन्दा पनि उत्पादनमा जोडिनुपर्ने देखिन्छ। त्यस्तै बजेटको आकार बढाएको सरकारले पनि राजस्व सङ्कलन र वैदेशिक ऋण तथा अनुदानको लक्ष्य भेटाउन निकै मेहनत गर्नुपर्नेछ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।